आयो भने हजुर बन्नुहुन्छ कि बन्नु?
अब त्यो धेरै कुरा सोच्नुपर्छ। मन्त्री भन्ने कुरा मलाई त्यति रहर छैन, किनभने मन्त्री जनताको सेवा त मन्त्री नभए पनि गर्न सकिन्छ।
जनताको सेवा।
तर अहिले रासपासँग तपाईँको संवाद भइरहेको छ कि छैन यो मन्त्री बनाउनु?
संवाद गर्दैन कि म कोहीसँग पनि संवाद गर्दैन। म
देश बनाउने मात्रै योजनामा लागिरहेको।
आफ्नो उसमा आफ्नो सुरमा हेर्ने हो क्या म चाहिँ। राम्रो काम रासोपालाई म सहयोग गर्छु, किनभने उनीहरू जीवनी छ, सङ्घर्ष छ।
यो तपाईँको पुस्तकमा खास कुरो के छ कि यो सबैले किन?
जीवनमा मैले बाल्यकालदेखि अहिलेसम्म गरेको सम्पूर्ण सङ्घर्ष छ। यो जीवनीको किताब युवाहरूले पढ्नुपर्छ। युवाहरूले पढेर यसबाट जीवनमा कसरी सङ्घर्ष गर्नु पर्ने रहेछ, महावीर पुनले कसरी सङ्घर्ष गरेर एउटा बाल्यकालदेखि अहिलेसम्म यो अवस्थामा आयो, त्यो कुरा सिक्नुपर्छ। यो किताब पढेर पनि सङ्घर्ष गर्न सिकेन भने त्यो मान्छेको जीवन बर्बाद छ, खतम छ।
तपाईँ मन्त्री भइसकेपछि सरकारको ढुकटी खन्याउनु भयो कि खन्याउनु भएन, कसरी चलाउनु भयो, कति महिना चलाउनु भयो, तपाईँको अनुभव कस्तो रह्यो?
मैले सरकारको एक रुपियाँ पनि ढुकुटी चलाएन, होइन? अब स्कुलहरूलाई दिने अनुदानहरू त बेग्लै कुरा हो। अब साधारण बजेटमा भएको अनुदानहरू
दिनको कति घन्टा बस्नुहुन्थ्यो मन्त्रालयमा?
दिनको त 24 घन्टा बस्यो नि मन्त्रालय, त्यहीँ सुतेपछि त 24 घन्टा भयो।
त्यही बासै त्यही थियो त।
तपाईँले के चुनौती के लाग्यो? अब तपाईँ एउटा प्राविधिक क्षेत्रसँग रिलेटेड एउटा वैज्ञानिक पनि हुनुहुन्छ, राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक पनि हुनुहुन्छ, एउटा त्यो टेक्निकल फिल्डबाट आएको मान्छे मन्त्री हुँदाखेरि तपाईँले के गाह्रो जस्तो लाग्यो?
चुनौती हुन्छ होइन। म टेक्निकल फिल्ड मात्र होइन, म शिक्षक पनि थिएँ। म चितवनमा मैले चाहिँ 13 वर्ष पढाएको शिक्षक हो। मैले पढाएको
खैरेनी स्टुडेन्ट, सरको स्टुडेन्ट हो म।
सरको स्टुडेन्ट म पनि हजुर।
दुईजना स्टुडेन्ट त यहीँ छन्,
खैरेनीमा घनश्याम
यहाँ हामी खबर पाएर
2046 सालमा पढाएको।
2046 सालको यो ब्याच हामी।
हामी
अहिले तपाईँ जुन किसिमको एउटा ओपन हार्टेड होइन, फ्रेङ्क हुनुहुन्छ, युवा अवस्थामा पनि त्यस्तै हुनुहुन्थ्यो कि के हो तपाईँको पारा?
एकदम यस्तै बिन्दास हो म चाहिँ, जहिले पनि बिन्दास।
पारा यस्तै उल्टो चप्पल लाउनुहुन्थ्यो सर, अहिले त सुल्टो लाउनु भयो नि।
खैरेनी स्कुलमा हजुर
पायल चप्पल सरले एउटा अर्को अल्टरनेट गरेर लाउनुहुन्थ्यो।
अनि
अनि
हामीलाई पढाउनु।
तपाईँ
हामी हाँसिहाल्थ्यौँ सरलाई हेरेर, यस्तो सर 2046 सालमा सरलाई।
दुई शब्द बोल्न के?